This is me speaking है, म डाइरेक्टली त्यसमा काम गर्नुहुन्न, त्यस्तो छैन। अलिकति आफूलाई चाहिँ खतरा बनाउनु पर्छ। पहिला जस्तै अब थोरै लाइन्स अफ कोड लेखेर म जब पाउँछु भन्ने चाहिँ छैन। आफूलाई अप टु डेट गरेर अलिकति राम्रो कलेज सकिँदासम्म एक लेभलको ब्राइट बनाउनु पर्छ। तर यो त कुनै एङ्गलले पनि नराम्रो त हुँदै होइन, होइन? एटलिस्ट लर्निङ वेको लागि धेरै छ, सजिलो छ, होइन? म इङ्ग्लिस प्र्याक्टिस गर्दाखेरि च्याट जिपिटीको भोइस एसिस्टेन्ट खोलेर प्र्याक्टिस गर्छु, होइन? त्यही नै कुरा हो डर, होइन? बिस्तारै I'm talking to an AI instead of a human, because अहिलेको टाइममा मलाई क्लाइन्टसँग कम्युनिकेसन गर्नलाई मलाई अब अलिकति एक्सेन्टमा पनि अलिकति प्रोग्रेस गर्नु छ, नेचुरलनेसमा प्रोग्रेस गर्नु छ भने I don't have a human companion, so I'm using an AI, होइन? बिस्तारै we train them so much कि बिस्तारै मेरो एम्प्याथी नै बुझ्छ, होइन?
बुझ्छ। बुझ्छ।
त्यो कुरा चाहिँ डराउनु पर्ने हो। तर पनि अब चाइनामा हेर्नुहोस्, 6 वर्षदेखि म्यान्डेटरी एआई सिकाउनु पर्ने, होइन?
त्यही।
दुबई जस्तो कन्ट्रीमा च्याट जिपिटी पुरै कन्ट्रीलाई फ्री। सो ब्राइट साइड भएकै होला उनीहरूको, झन् हामीभन्दा बेसी रिसर्च हुने ठाउँहरू हो।